तिमीले के गर्यौ भाइ?
मैले भनेको अस्ति
देश छोडेर भाग्ने बाहेक के गर्यौ देशमा?
होइन, म
होइन होइन
निर्मूल होइन, सबैले पाउँछ।
होइन, देशमा उपचार नगर्ने, मैले देश बनाउनु पाउन्न। अनि यहाँ बिरामी गरिब दुखीलाई अहिले पनि हेर, नेपालमा 16,40,000 फ्रीमा उपचार, 16,40,000 जनाको। भाइ एउटा कुरा सुन भाइ, एकछिन, कसैको पनि चरित्र हत्या गर्नुभन्दा अगाडि, कसैलाई दोष लाउनुभन्दा अगाडि म पनि नेपाल सरकारको सबभन्दा धेरै नम्बरलाई स्कलरसिपमा एमडी पढेर एडिक्सन डिपार्टमेन्टको हेड भएको मान्छे हो, इन्चार्ज भएको मान्छे हो।
बस्न सक्छ, बसिरहेको अस्तिमा दाइ ल
मलाई के भन्नुभन्दा अगाडि 50 चोटि आफ्नो ऐना हेर, आफ्नो बारेमा सोच, आफ्नो भविष्य सोच।
एकजना आम नेपाली 12 घन्टा सिरक डस्ना बोकेर आन्दोलनमा बस्न सक्छ, तर एकजना आम नेपाली स्टिल फ्याक्ट्रीमा 12 घन्टा काम गर्न सक्छ?
सक्छ नि भाइ, सक्छ।
सक्दैन। खोइ कहाँ गयो, कहाँ छ स्टिल फ्याक्ट्री?
म देखाइन्छु हिँड, पञ्चकन्यामा हिँड, हुलास स्टिलमा हिँड, जगदम्बा स्टिलमा हिँड।
कहाँ छ? अनि तपाईँ चाहिँ किन यहाँ आउनु? त
मेरो त
वर्षमा कतिचोटि भनौँ न मामा घर आउने जाने गर्नुहुन्छ र योभन्दा अरू के काम गर्नुहुन्छ तपाईँले? आन्दोलनमा मात्रै तपाईँ चर्चित हुनुहुन्छ, देखिनुहुन्छ, त्योभन्दा अरू बोल्नु न,
होइन, म होइन, म जवाब दिन चाहन्न, तपाईँहरू बन्द, म बोल्न सक्दिनँ है। तपाईँहरूको प्रश्न गरेको तरिका मिल्न म जवाब दिन्न।
भन्नु न, भन्नु न, नै
म जरुरी सोच्दिनँ। मैले फेरि चुनाव र फेरि सरकार बनाइयो भने चाहिँ यो फेरि मौका आउँदैन, कहिले पनि आउँदैन कि यो मौका। इतिहासले एउटा मौका दिन्छ कि देश बनाउनलाई, विद्रोह गर्नलाई। विध्वंस त भाइ 17,000 जना मरे यसैको लागि होइन सर, देशै बनोस् भनेर।
तपाईँ
78जना मरे यसैको लागि भनेर मरेको होइन सर, यही माग राखेर मरेको होइन सर, होइन।
एउटा क्वेसन
अहिले मैले यसका लागि त म त शान्तिको बाटो हिँड्नु, आमरण अनसन नखाइकन पानी पनि नखाइकन बसेको छु नि त सरकार।
तपाईँलाई एउटा प्रश्न है, तपाईँ वर्षमा कतिचोटि भनौँ न मामा घर आउने जाने गर्नुहुन्छ र योभन्दा अरू के काम गर्नुहुन्छ तपाईँले?
हुन्छ।
आन्दोलनमा मात्रै तपाईँ चर्चित हुनुहुन्छ, देखिनुहुन्छ, त्योभन्दा अरू बोल्नु
होइन, होइन, म जवाब दिन चाहन्न, तपाईँहरू बन्द, म बोल्न सक्दिनँ है। तपाईँहरूको प्रश्न गरेको तरिका मिल्न म जवाब दिन्न।
भन्नु न, भन्नु न, नै
म जरुरी सोच्दिनँ। मैले
जहिलेसम्म 3 करोड नागरिकले न्याय पाउँदैन तहिलेसम्म
तपाईँको तरिका मिलेन, म जवाब दिँदिनँ, म जवाब नदिन पाइन्छ। म टिचिङ हस्पिटलको डक्टर हो भाइ। भाइ सुन, होइन, एकछिन, मैले यसलाई अन्तिमचोटि जवाब दिएँ, अब यस्तो कुरा नसोध्नु होला है, र नेगेटिभ कुरा नसोध्नु होला, यही मात्रै है, टिआरपीको लागि नगर्नु। मैले एउटा मात्र कुरा भन्छु ल, मैले सबैलाई भन्छु। होइन, चुप लाग्ने एकछिन भाइ, बस न, चुप लाएर बस न, थर्काउ त भाइलाई है।
यहाँ सुन्नु ल,
अनि अब एउटा कुरा म त्यसको जवाब दिन्छु है त भाइ, एकचोटि सुन है त, एकचोटि सुन, एकचोटि
3 करोड नागरिकको माग जहिलेसम्म 3 करोड नागरिकको घर दैलोमा जहिलेसम्म खुसियाली आउँदैन त्यसलेसम्म हामी
होइन, एकचोटि म त्यसको जवाब दिन्छु है त भाइ। म टिचिङ हस्पिटलको एमडीको डक्टर हो भाइ है। मेरो अहिले गरिब दुखीलाई पशुपतिमा फ्रीमा उपचार गरेको छु, गएर हेर त्यहाँ चलिरहेछ होइन। मेरो अहिले 6वटा कम्पनी छन्, हाम्रो हेल्थ फन्डमा घर घरमै डक्टर नर्स औषधि सब पुऱ्याइन्छु। मैले मेड इन नेपाल, देशको खाउँ देशको लाउँ देशमै रमाऊ भनेर अहिले 5वटा जति फ्याक्ट्रीहरू मैले चलाइरहेको छु भाइ। अहिले पनि हेर बुटोलमा गएर खानेपानीदेखि लिएर त्यहाँहरू सेवाहरू गरिरहेको छु भाइ। अहिले भर्खरै मेरो मेड इन नेपाल, अहिले मैले नेपालमा मात्र नभएर इन्डियादेखि अस्ट्रेलियादेखि अमेरिकासम्म मेरो गाँजा स्टोरदेखि लिएर मेड इन नेपाल स्टोरहरू खोलिरहेको छु भाइ। अहिले भर्खरै मसँग 4000 भन्दा धेरैलाई रोजगार दिएछु भाइ। अब मेरो चाहना चाहिँ यो छ भाइ।
ल ल ल ल, यसमा अर्को प्रश्न है, जेनजी भदौ 23 गतेको जेनजी आन्दोलनमा कति जेनजी हुनुहुन्थ्यो होइन, तर अहिले धेरै जेनजीहरू निर्वाचनको पक्षमा छन्।
यहाँ सोध्नु बेग्लै, हट्नु
तपाईँ भनौँ 200-250 जना पनि अहिले प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ र सर्वपक्षीय सरकार बनाउनुपर्छ भन्ने लागिरहेको छ।
हट्नु न, म सोध्छु यहाँ। म ए
हो
दाजु, मैले एउटा क्वेसन सोधेँ होइन, म क्यानाडा 4 वर्ष बसेर आएँ, म रिटर्न आएँ, मलाई कलेजमा राम्रो व्यवहार भएन क्यानाडामा, तर म रिटर्न आएँ, केही कारणवश आयो होला।
बसेको राजा आयो।
तर अब म यहाँ आएर मैले यहाँ पढाइ सकिसकेँ, म मास्टर्स गर्दैछु। अब यहाँ प्रब्लम के भयो भन्दाखेरि 4 महिना अगाडि कतिजना मान्छे मरे हजुरलाई थाहा छ? थाहा छैन ठ्याक्कै हजुरलाई कतिजना मान्छे मरे? सिंहदरबारमा गएर तपाईँको कुन मन्त्रालयमा गएर शरण पढेर तपाईँहरूले उहाँलाई ढोग्नु भएको किन अहिलेको
अलि तल गर्नु न, मुखमा नलाउनु न।
मैले होइन,
प्रधानमन्त्रीलाई? भनेपछि तपाईँ छुट्टै, उहाँ छुट्टै, उहाँहरू छुट्टै, त्यही त, उहाँहरू छुट्टै जेन्जी, तपाईँ छुट्टै जेन्जी, भनेपछि म पनि छुट्टै जेन्जी हो, पाइयो।
छुट्टै हो, हामी छुट्टै हो, छुट्टै पाइयो, पाइयो।
अनि म तपाईँलाई एकीकरण नभइकन मैले भनेको हजुरले 5वटा फ्याक्ट्री खोल्नुभयो होइन, नेपाली मान्छेहरूलाई तपाईँले नर्मल नेपाली मान्छेहरूलाई कसरी रोजगार दिनुहुन्छ? सानो कुरा भनिदिनु मलाई।
ल मैले कसरी दिन्छु भन्दाखेरि भाइ, अहिले मैले चाहिँ मेरो एउटा मल फ्याक्ट्री छ यहाँ विशाल नगरमा होइन, नेपालीहरूलाई मल पुऱ्याउँछु। किसानहरूको मेरो यहाँ उसको के छ भन्दा बिरुवा कम्पनी छ, मसँग 1123 प्रजातिको बिरुवा छ, 230 प्रजातिको आँप मात्रै छ, 3 लाख पर्ने मियाजाकीदेखि सबै कुराहरू छ। अहिले चाहिँ मैले नेपालको हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँदैछु। पाल्पाको रामपुरमा गएर हेर्नुहोस्, त्यहाँको हामी सबै किसानको किनिदिन्छौँ। पाल्पाको तिनाउ गाउँपालिकामा हेर्नुहोस्, त्यहाँको किनिदिन्छौँ। मेरै गाउँपालिका मालरानीमा हामीले किनिदिन्छौँ। अहिले बागदुल्लामा हामीले कपुरकोट सल्यानमा हामीले बनाउँदैछौँ। सिस्ने जुम्लाको हिमालमा गएर हेर्नुहोस्, त्यहाँबाट हामीले सबै कुराहरू किनिदिन्छौँ। उनीहरूको किनेर ल्याएर चाहिँ हामीले यहाँबाट हामीले अहिले 7वटै प्रदेशमा 7वटा कृषि माटोहरू बनाइरहेको छौँ। किसानलाई चाहिने बिउ बिरुवा मल उद्योग सबै कुरा हामीसँग छ। यहाँ हाम्रो एउटा कलङ्कीमा छ, एउटा हाम्रो इटहरीमा छ, एउटा हाम्रो बुटोलमा छ। अस्ति हामीले बुटोलको ओपनिङ गऱ्यौँ होइन। अर्को चाहिँ हामीले नेपालको जडीबुटीहरूलाई प्रशोधन गर्न भनेर हामीले चाहिँ एउटा रातो च्याउको मैले चाहिँ 21 लाखलाई रोजगार दिन्छु।
दाइ मैले भनेको दाइ
कसरी दिन्छु भन्दाखेरि तिम्रो एन्सर भनौँ न, एक
2 महिना अगाडि दाइ
हजुर म
पालिका 300 रोजगार दिन्छु पहिला, त्यसले गर्दा 2-3 लाखले रोजगार पाउँछन्।
होइन
त्यसपछि चाहिँ मैले एक वडामा 300 दिन्छु, त्यसले गर्दा 21 लाखजनालाई रोजगार पाउँछन् र दिइरहेको छु, गरिरहेको छु भाइ राजा।
दाइ मैले भनेको 10
भन हस्पिटलमै डक्टर छन् भाइ, मेरो त 40,000 स्टाफ छन् डक्टरहरू।
अनि यहाँ पेसेन्ट छोडेर चाहिँ किन आउनुभयो त सर?
पेसेन्ट त मेरो अहिले देशै बिरामीमा देशको उपचार गर्न आयो नि भाइ, होइन?
यो चाहिँ होइन देश उपचार भएको छैन, सुन्नु न।
देशको उपचार गर्न आयो नि भाइ।
होइन अस्ति 20 लाखजना युवा शक्ति म हजुर 21 लाखजना हामी मान्छेहरू विदेश पलायनमा छौँ।
तिमीले के गर्यौ? तिमीले के गर्यौ भाइ? 21 लाखजनालाई म गर्छु, म रोजगार दिन्छु।
कति मान्छेले त्यहाँबाट 10% मान्छेले पनि तपाईँले राम्रो एजुकेसन मास्टर्स गरिसक्नु भएको रहेछ, उहाँहरू सानोतिनो काम त गर्नुहुन्न होला नि त।
काम सानो ठुलो हुँदैन भाइ, त्यो भ्रममा नपर न भाइ, त्यो भ्रममा नपर न तिमी, होइन है?
विशेषज्ञ सुन्नु न, होइन सुन्नु न, भ्रममै छौँ त हामी सबैजना, भ्रममै छौँ नि।
काम भन्ने सानो हुँदैन, काम भन्ने ठुलो पनि
सुन्नु न,
दाइ मेरो
हुँदैन।
मैले भनेको एकजना आम नेपाली
कोही मान्छे सानो हुँदैन, कोही मान्छे ठुलो हुँदैन, सब बराबर हो।
मेरो प्रश्नको जवाब दिनु भएन।
यसरी सिरक डोस्ना बोकेर
भाद्र 23 र 24 गते जसरी लाखौँ
होइन,
12 घन्टा आन्दोलनमा
जेनजीहरू
को कसको तिमी यसको कुरा सुन्नु न एकछिन।
बस्न सक्छ, तर एकजना आम नेपाली 12 घन्टा सिरक डस्ना बोकेर आन्दोलनमा बस्न सक्छ, तर एकजना आम नेपाली स्टिल फ्याक्ट्रीमा 12 घन्टा काम गर्न सक्छ?
सक्छ नि भाइ, सक्छ भाइ, म देखाइन्छु।
सक्दैन। खोइ कहाँ गयो, कहाँ छ स्टिल फ्याक्ट्री, कहाँ छ?
हिँड पञ्चकन्यामा हिँड, हिउलास स्टिलमा हिँड, जगदम्बा स्टिलमा हिँड।
अनि तपाईँ चाहिँ किन यहाँ आउनु त?
मेरो त हस्पिटलमै डक्टर छन् भाइ, मेरो त 40,000 स्टाफ छन् डक्टरहरू।
अनि यहाँ पेसेन्ट छोडेर चाहिँ किन आउनुभयो त सर?
पेसेन्ट त मेरो अहिले देशै बिरामीमा देशको उपचार गर्न आयो नि भाइ, होइन?
यो चाहिँ होइन देश उपचार भएको छैन, सुन्नु न।
देशको उपचार गर्न आयो नि भाइ।
होइन अस्ति मैले भनेको अस्ति सुन्नु न, होइन म आएको छु त, होइन
तिमीले के गर्यौ? तिमीले के गर्यौ भाइ? तिमीले के गर्यौ भाइ? देश छोडेर भाग्ने भाइ के गर्यौ देशमा? होइन होइन
देशको अवस्था निर्मूल नबनाउने
मैले निर्मूल मैले भनेको होइन होइन सबैले पाउँछ।
होइन, देश मैले उपचार नगर्ने, मैले देश बनाउनु पाउन्न।
पहिला देशको अवस्था निर्मूल बनाउने कि
अनि यहाँ बिरामी गरिब दुखीलाई अहिले पनि हेर नेपालमा 16,40,000 फ्रीमा उपचार, 16,40,000 जनाको।
तिमी बस्न सक्छौ आन्दोलनमा?
हामी
भाइ भाइ एउटा कुरा सुन
बस्न सक्छौ?
बस्न सक्छु, बसिरहेको बस्छु म दाइसँगै बस्छु।
भाइ, भाइ एकछिन
ल आज दाइसँगै बस्छु म यहाँ, दाइसँगै बस्छु, दाइलाई
ल ल ल
2 महिना अगाडि
छलफल गरौँ आज।
दाइ निक्लोस् दाइ, 2 महिना अगाडि
आउनुहोस्।
ल
तपाईँ कुलमान
के छ क्या क्वेसन सोध्नु थियो।
ल ल एउटा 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 कुरा भाइ,
तिमीको नेपाली, हामीको नेपाली, हामीको नेपाली, तिमीको नेपाली, हाम्रो देशको के नेपाल?
हामी हिजो घाइते
भन्दैछन् कि यो सरकार पुरानै
हाम्रो विचार के हुनुहुन्छ? विचारमा नेपाल।
व्यक्तिहरूतर्फ ढल्किँदै गएको छ भन्ने लाग्छ।
एकछिन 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 एकछिन
तपाईँलाई
मैले भनेको
हामी पहिला नेपाली बुझ्नुपर्छ है, हामी नेपाली
एकछिन तपाईँहरू झगडा नगर्नु नि यार,
हामी दुखाइ भएको छ।
सुन न, बोल्नु
आफू आफै झगडा गर्नुहुन्छ।
ए सरी
बाहिर के छ? अब यो मिडिया पनि बन्द गरौँ है प्लिज, बढी भइसक्यो प्लिज प्लिज।
प्रहरीको लाठी खाने हामी, देशको अवस्था कसरी निर्मूल बनाउने हामी, आन्दोलन गर्ने हामी, अहिले देशको अवस्था कसरी निर्मूल बनाउन सकिन्छ त्यो बाटोमा नजाने,
म थाकिसकेँ, म थाकिसकेँ। ल लास्ट एउटा है, अरूले बोल्नुहुन्छ म बोल्दिनँ है।
कसरी हुन्छ निर्मल?
नाना थरीको प्रश्न गर्ने, कमसेकम
तपाईँ
निर्मल हुन्छ मलाई पनि भनिदिनु पर्यो।
देशलाई कसरी निकासतर्फ लैजान सकिन्छ त्यो विषयवस्तुमा केन्द्रित हकौँ न यार।
तपाईँको शिक्षामा आमूल परिवर्तन आउनुपर्छ।
निक्लोस दाइ, एकछिन निक्लोस दाइ, 2 महिना अगाडि दाइ तपाईँ कुलमान सिंह दाईसँगै जानुभएको थियो होइन?
शिक्षाले चाहिँ 30 वर्षसम्म हात बाँधेर राख्ने शिक्षा जो छ त्यो शिक्षालाई यदि हामीले आमूल परिवर्तन गर्यौँ भने, 6 क्लासबाटै कृषि गर्न सिकायौँ भने, 6 क्लासबाटै एरोप्लेनहरू बनाउन सिकायौँ भने, 6 क्लासबाटै सिभिल इन्जिनियरिङ, 6 क्लासबाटै हामीले अटोमोबाइल इन्जिनियरिङ बनाउन सिकायौँ भने
अगाडि दाइ कुलमान दाई हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, तर तपाईँको कुलमान दाईले तपाईँलाई कतिको कुरा सुनिदिनु भयो? मन्त्री हुँदा तपाईँले केही माग राखेर कुलमान भिसीले सोध्छ, केही तपाईँको कुरा सुनिदिनु भयो?
म गइनँ, म कसैकोमा गएको छैन, माग लिएर जाँदिनँ म।
अटोमेटिकली रोजगार आउँछ क्या देशमा। अटोमेटिकली विश्वकै सबैभन्दा उत्कृष्ट एरोप्लेन हाम्रो नेपालका विद्यार्थीहरूले बनाउँछ।
2 महिना अगाडि त कुलमान दाईको पनि आन्दोलन गर्नुभएको थियो नि दाइ। 2 महिना अगाडि या 3 महिना अगाडि कुलमान दाईको
10 वर्ष अगाडि
दाइले कुलमान
पनि आन्दोलन गर्नुभएको छ कि नै तपाईँले दाइ? सरी,
विश्वको उत्कृष्ट डक्टरहरू
होइन, 10 वर्षदेखि गरेर हो।
गर्नु त
हाम्रो नेपालबाट उत्पादन हुन्छ।
म के माग्न जान्न कि राजा कहिले पनि के।
त्यो त तपाईँको राम्रो कुरा हो, माग्न जानुभयो।
त्यस्तो नेपाल बनाउने हाम्रो चाहना छ।
कुलमान सिंहको आन्दोलनमा तपाईँ जानुभएको थियो, कुलमान सिंहको समर्थनमा तपाईँ जानुभएको थियो। कुलमान अहिलेको मन्त्री हुनुहुन्छ, हजुर, सबैलाई साथ दिनुभयो, तपाईँले सबैलाई साथ
म महावीर दाईलाई साथ दिएँ, मैले कुलमान दाईलाई साथ दिएँ, किसान आन्दोलनमा साथ दिएँ, डाक्टरको आन्दोलनमा साथ दिएँ,
सबैले धोका दियो,
दिनुभयो, यो कुरा राम्रो।
स्वास्थ्य कर्मीकोमा साथ दिएँ, म सबकोमा साथ दिइरहेको छु।
तर तपाईँलाई किन साथ सहयोग गरेन कुलमानले?
धोका दियो।
त के गर्यो तपाईँले
मलाई होइन कि मलाई साथ सहयोग चाहिएन भाइ, मलाई चाहिँ जेनजीहरूलाई साथ सहयोग चाहिएछ, नेपाली जनतालाई साथ सहयोग चाहिएछ।
जेनजीको साथ सहयोग चाहियो?
किसान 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 होइन क्या, जेनजी को पनि चाहिएको, जेनजी ला चाहिएको। मलाई कसैको साथ सहयोग चाहिएन, कसैको दया चाहिएन, कसैको माया चाहिएन, मलाई केही चाहिएकै छैन, राम्रो देश चाहिएको मलाई, अरू केही चाहिएन।
तर जेनजी किन टुक्रिँदैछ दाइ? जेनजीहरू किन टुक्रिँदैछ? जेनजी किन मिलाउन सक्नु भएन?
जेन्जीहरू किन टुक्रिरहेको छ?
गैर दलीय सरकारमा दलीय
जेनजी किन मिलाउन सक्नु भएन?
दाइ मैले भनेको यति मात्र भनेको सर मैले यति भनेको होइन मैले यति भनेको 6 महिना अगाडि सर
होइन मैले ठेक्का ल्याएन नि त भाइ सबैको, होइन मैले ठेक्का ल्याएन नि त सबैको, अब आफू मिल न तिमीहरू, होइन।
तपाईँले यति बुझ्नुहोस्, गैर दलीय सरकारमा दलीय गतिविधि गर्नु सामाजिक अपराध हो है।
एउटा 6 महिना
जसले यस्तो अपराध गर्छ त्यसरी गर्न पाइँदैन, सिधा कुरा है।
दोष छ। शिक्षालाई अमूल परिवर्तन, जडैबाटै परिवर्तन गर्नुपर्छ। 6 क्लासदेखि नै कृषि गर्न लगाउनुपर्छ विद्यार्थीलाई।
यतिजना आउनु भएको छ, धन्यवाद छ हजुरहरूलाई सबैलाई है।
दाइ मैले के भनेको भन्दाखेरि 6 महिना अगाडि जुन आन्दोलन भयो, 6 महिना पनि भएको छैन, जुन आन्दोलन भयो त्यो आन्दोलन भइसक्यो।
यो हराउँछ अहिले नै।
छ नि सबैको नाम टिपेर सबै मिडियादेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ कानुनी रूपमा यहाँ मुद्दाको लागि भर्खर वकिल आउनु भएको छ, दर्ता गरिसकेछौँ। हाम्रो मेक्सम गौडेलदेखि लिएर अर्को क्रिकेट टोलीदेखि लिएर भए जति सबैलाई चाहिँ राम्रो कुरा सोधेर गर्ने नै भयो नि, कति गर्ने सोधेर गर। तिमीहरू सबैलाई मुद्दा हालेर मैले चाहिँ यहाँ कानुनी लडाइँ र यदि मुद्दाले पनि यिनीहरूले कारबाही गर्ने मेरो पनि जस्तो छ, मेरो पनि टोली छ, अहिले सिङ्गल सिङ्गल लडौँला।
दाइलाई मैले भनेको
र गाजाको कुरालाई पोजिटिभली देख, गाजा नेपालको लागि वरदान हो र हरेक कुरालाई मेन्टल हेल्थमा मजाक बनाउने काम बन्द गर, सोधेर गर। नसोधिकन गरेछ नि सबैलाई कानुनी उपचार म खोज्छु।
दाइ दाइ
को कोले चाहिँ नेगेटिभली गरेको छ, स्पेसल्ली बालेनका चेलाहरू झोलेहरू सबैलाई चाहिँ मैले चाहिँ सबैलाई मुद्दा हालेर र कहाँ कहाँ लड्नुपर्छ म लड्छु है त। यहीँबाट चुनौती जान्छु।
दाइ
कसैको पनि चरित्र हत्या गर्नुभन्दा अगाडि, कसैलाई दोष लाउनुभन्दा अगाडि म पनि नेपाल सरकारको सबभन्दा धेरै नम्बरलाई स्कलरसिपमा एमडी पढेर एडिक्सन डिपार्टमेन्टको हेड भएको मान्छे हो, इन्चार्ज भएको मान्छे हो। मलाई के भन्नुभन्दा अगाडि 50 चोटि आफ्नो ऐना आफ्नो बारेमा सोच, आफ्नो भविष्य सोच साला हो।
हो, सही हो, सही हो।
म त्यति चाहिँ चुनौती दिन चाहन्छु यहीँबाट सबैलाई, जो जसले मेरो देखिन्छ आउँदाखेरि सबैको नाम टिपेर सबैलाई मुद्दा हालेको छु, एक एकजना गरेर म सबलाई कानुनी उपचार गर्छु।
दाइ दाइ मैले सानो कुरा मात्र सोधेको दाजु, मैले सानो कुरा मात्र सोधेको
यो ट्रल र यो नेगेटिभ गराउनुभन्दा अगाडि सोच विचार गर सबजनाले।
दाजु, एउटा सानो कुरा सोधेको होइन।
सुन
6 महिना अगाडि म उहाँसँग बोल्दैछु, तपाईँ कहाँ आउनुभएको?
सुन न, तिम्रो आन्सर नै दिन्छु म।
6 महिना अगाडि हामीले यत्रो रक्तपात गरेर
यतिको साहसी प्रश्न नेताहरूसँग सोध्नुपर्छ प्रश्न है, यतिको
आन्दोलन गर्यो,
मुटुमा राखेर हामी
साहसी यतिको आँट बोक्नुपर्छ, देशलाई सखा पारे त्यस्ता नेताहरूसँग प्रश्न गर्नु
गभर्मेन्ट स्थापित भयो। अब 6 महिनापछि गभर्मेन्ट फेरि सुन डिजल्भ गरिदिने भनेपछि जेनजीको
घाइते भाइहरू
है।
लिडरसिप खोइ, को जेनजीको लिडरसिप?
छन्, आँखा गुमाएका दाइहरू छन् यहाँ सबैजना।
साथी ओइ,
होइन, मैले भनेको 6 महिना हामी आफै गएको हो, भोगेको हो, हामीले भोग्यौँ, सडक पऱ्यौँ।
अब उता उता आन्दोलन गरौँ क्या राजा यहाँ।
6 महिनापछि त्यो नतिजा खोइ, रिजल्ट खोइ?
यिनीहरूको जवाफ दिन्छु म। सुन न।
मैले।